नमस्कार। अहिले संसारमा धेरैजना मान्छे कोरोना भाइरसबाट त्रसित छन्, तर कोरोना भाइरस भन्दा पनि एउटा यस्तो बिमारी छ जुन चाहिँ धेरै मान्छेमा पाइन्छ। संसारमा 3 जना मध्ये 1 जना मान्छेलाई यो बिमारी छ। वर्षै पछि करिब 75 लाखजना मान्छेहरू यो बिमारीले गर्दा मरिरहेका छन् र यो बिमारीको लक्षण देखा परिसक्दा ढिलो भइसकेको हुनसक्छ। यो बिमारीको नाम हो उच्च रक्तचाप, हाई ब्लड प्रेसर, हाइपरटेन्सन पनि भनिन्छ यसलाई। आज हामी यस भिडियोमा हाइपरटेन्सन या उच्च रक्तचाप के हो, यसलाई स्क्रिनिङ गर्न वर्षमा कतिचोटि ब्लड प्रेसर नाप्ने, कुन कुन कुराले हामीलाई उच्च रक्तचाप हुने जोखिममा पार्न सक्छन् र उच्च रक्तचापलाई नियन्त्रण गर्नका लागि घरमै हामी के के गर्न सक्छौँ, यस विषयमा आज हामी छलफल गर्नेछौँ। अब उच्च रक्तचाप भनेको चाहिँ के हो? सबैभन्दा पहिले ब्लड प्रेसर या रक्तचाप भनेको चाहिँ के हो त? हामीले देखेका होलौँ, ब्लड प्रेसर नाप्दाखेरि एउटा माथिको नम्बर हुन्छ, एउटा तलको नम्बर हुन्छ। त्यो माथिको नम्बरलाई सिस्टोलिक ब्लड प्रेसर भनिन्छ र तलकोलाई डायस्टोलिक ब्लड प्रेसर भनिन्छ। जब हाम्रो मुटु धड्किन्छ, पहिले त मुटु खुम्चिन्छ। त्यो खुम्चिएको बेला जब रगत त्यो धमनीबाट शरीरभरि जान्छ, त्यो रगतले धमनीमा जुन प्रेसर दिन्छ त्यसलाई माथिको ब्लड प्रेसर या सिस्टोलिक ब्लड प्रेसर भनिन्छ। र जब मुटु खुम्चिसकेपछि जब फैलिन्छ, त्यो फैलिएको बेला जति प्रेसर हुन्छ त्यो धमनीमा, त्यो प्रेसरलाई चाहिँ डायस्टोलिक ब्लड प्रेसर भनिन्छ। त्यस हुनाले हाम्रो ब्लड प्रेसर पनि मुटुको धड्कनसँगै फ्लक्चुएट, चेन्ज भइरहेको हुन्छ। त्यही भएर ब्लड प्रेसर अहिले नाप्यो भने 120/80 होला, 5 मिनटपछि नाप्दा 124/76 होला या 122/76 होला। त्यो चाहिँ किन हो भन्दाखेरि ब्लड प्रेसर हरेक मुटुको धड्कनसँगै चेन्ज भइरहेको हुन्छ। अब उच्च रक्तचाप भनेको चाहिँ यदि मुटुले शरीरमा रगत प्रवाह गर्नको लागि धेरै काम गर्नु पर्यो भने त्यसलाई उच्च रक्तचाप भनिन्छ। अर्को कुरा भनेको चाहिँ यदि तपाईँको धमनीमा बोसोहरू जमेर या फ्याटहरू जमेर त्यो रगत प्रवाह हुँदाखेरि सरल तरिकाले प्रवाह भएन र रगत प्रवाह हुँदा तपाईँको धमनीमा ज्यादा स्ट्रेन पऱ्यो भने पनि त्यो उच्च रक्तचाप हो। अब कस्तो कस्तो मान्छेलाई चाहिँ उच्च रक्तचाप हुने जोखिम धेरै हुन्छ? यो जोखिममा पार्ने 6वटा जति कारणहरू छन्। एउटा त भयो उमेर। उमेर बढ्दै गएपछि उच्च रक्तचाप हुने जोखिम बढ्दै जान्छ। अर्को भयो परिवारमा कसैलाई उच्च रक्तचाप छ भने, यदि जस्तै तपाईँको आमा या बुवालाई उच्च रक्तचाप छ भने तपाईँलाई हुने चान्सेस पनि बढ्छ। यो दुईवटा कुरा त हामीले चेन्ज गर्न सक्दैनौँ, तर अरू चारवटा कुरा चाहिँ यस्तो छ जुन चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। अब तेस्रो कुरा भनेको हाम्रो शरीरको वजन, तौल। यदि कसैलाई मोटोपना बढ्यो भने त्यसले पनि ब्लड प्रेसरलाई बढाउन सक्छ। अर्को कारण चाहिँ एक्सर्साइज नगर्नु। यदि हामी नियमित रूपमा व्यायाम गरिरहेको छैनौँ भने, आफूलाई क्रियाशील राखिरहेको छैनौँ भने त्यसले पनि हाम्रो उच्च रक्तचाप हुने जोखिमलाई बढाउँछ। अर्को कुरा भनेको अत्याधिक रक्सी सेवन। यदि कोही मान्छेलाई उच्च रक्तचाप छ र उसको रक्सी सेवन गर्ने बानी अत्याधिक छ भने त्यसले पनि त्यो ब्लड प्रेसरलाई ठाउँमा ल्याउन या नियन्त्रण गर्न गाह्रो हुन्छ। अब तपाईँले सोध्नुहोला, ब्लड प्रेसरबाट किन यसरी डराउने, उच्च रक्तचापबाट किन यसरी डराउने? किनभने यो एक प्रकारको साइलेन्ट किलर हो। यसको सिम्टमहरू खासै हुँदैन र जबसम्म यसको सिम्टम आइसक्छ त्यतिखेरसम्म त ढिलो भइसकेको हुनसक्छ। अब उच्च रक्तचापले कसलाई असर गर्छ त? हाम्रो शरीरको मलाई असर गर्ने तिनवटा मलाई उच्च रक्तचापले असर गर्छ। एउटा म भनेको मस्तिष्क, अर्को म भनेको मुटु, अनि अर्को म भनेको मृगौला। मस्तिष्क, मुटु अनि मृगौला। उच्च रक्तचापको सही रूपमा ट्रिटमेन्ट गरेर तपाईँले आफ्नो मस्तिष्क, आफ्नो मुटु अनि आफ्नो मृगौला, यो तिनवटा कुरालाई जोगाउन सक्नुहुन्छ। उच्च रक्तचाप चाहिँ अब कसरी छ भनेर पत्ता लगाउने? अहिलेको गाइडलाइन्स अनुसार कुनै पनि मान्छे 18 वर्षभन्दा माथिका वयस्क मान्छेहरूलाई कमसेकम वर्षमा एकचोटि ब्लड प्रेसर नाप्नुपर्छ भन्ने गाइडलाइन्सहरू छ। र यदि कसैलाई उच्च रक्तचाप हुने धेरै जोखिम छ, जस्तै मोटोपना भयो या घर परिवारमा आमा बुवालाई रक्तचापको बिमारी या उनीहरूको पहिले नै यदि कसैले ब्लड प्रेसर नाप्दाखेरि 120देखि 130सम्मको छ भने त्यस्तो मान्छेहरूले वर्षमा दुईचोटिसम्म आफ्नो ब्लड प्रेसर नाप्नुपर्ने हुनसक्छ। यो चुरोट भयो, रक्सी भयो, हुक्का भयो, यिनीहरूले उच्च रक्तचापलाई कसरी असर गर्छ त? रक्सीको त मैले अघि नै भने, अत्याधिक रक्सी सेवनले तपाईँको ब्लड प्रेसर बढाउँछ र अत्याधिक रक्सी सेवन छ भने तपाईँले ब्लड प्रेसर कम गर्ने दबाई खाँदा पनि त्यो दबाईले पूर्ण रूपमा काम नगर्न सक्छ। त्यस पछाडि भयो चुरोटले। अब चुरोटले ब्लड प्रेसरलाई के गर्छ त? चुरोट तान्ने बित्तिकै ब्लड प्रेसर बढ्छ र त्यो इफेक्ट चाहिँ करिब आधी घन्टासम्म रहिरहन्छ। त्यही भएर तपाईँले आफ्नो ब्लड प्रेसर नाप्दाखेरि यो कुरा चाहिँ ख्याल राख्नुपर्छ कि कमसेकम चुरोट खाएको आधी घन्टापछि मात्रै ब्लड प्रेसर नाप्ने गर्नुहोस्। त्यो आधी घन्टाभित्र गरेमा तपाईँको ब्लड प्रेसर हाई देखिन सक्छ। अनि दीर्घकालीन रूपमा चुरोटले कसरी असर गर्छ त ब्लड प्रेसरलाई? अब यो कुराको बारेमा चाहिँ अनुसन्धान अझै पनि भइरहेछ। कसरी असर गर्छ भन्ने कुरा चाहिँ यकिनन थाहा छैन। तर हामीलाई के चाहिँ राम्ररी थाहा छ भन्दाखेरि चुरोटले मुटुको रोग बढाउँछ, चुरोटले लङ क्यान्सर गराउँछ। चुरोटले गर्दा दीर्घकालीन रूपमा ब्लड प्रेसरमा कस्तो असर पर्छ भन्ने कुरा चाहिँ अहिले रिसर्चले राम्ररी पुष्टि गर्न सकेको छैन। तर हामीलाई के चाहिँ राम्ररी थाहा छ भन्दाखेरि चुरोटले मुटुको रोग बढाउँछ, चुरोटले लङ क्यान्सर गराउँछ, चुरोटको नराम्रा असरहरू प्रशस्त मात्रामा सबैलाई थाहा छँदैछ। अब चुरोट बाहेक ई सिगरेट भन्ने अर्को कुरा जुन अहिले फ्यासन जस्तोमा छ, त्यसले चाहिँ ब्लड प्रेसरलाई के गर्छ त? त्यसको बारेमा पनि अहिले अनुसन्धानले यकिनन रूपमा केही भन्न सकेको छैन। कुनै कुनै अनुसन्धानले यसले ब्लड प्रेसरलाई केही असर गर्दैन भनेको छ भने कुनै अनुसन्धानले अलिकति बढाउन सक्छ कि भन्ने मात्रै भनेको छ। अर्को कुरा भनेको हुक्का। हुक्का चाहिँ हाम्रो नेपाल, इन्डिया भयो, मिडल इस्ट कन्ट्रिजहरूमा धेरै पर्याप्त रूपमा युज भइरहेको छ र हुक्कामा पाइने धुवाँ र चुरोटमा पाइने धुवाँमा जुन निकोटिन भयो, कार्बन मोनोक्साइड भयो, पार्टिकुलेट म्याटरहरू भयो, त्यो दुइटैमा पाइन्छ र त्यसले गर्दा चाहिँ हुक्काले ब्लड प्रेसर पनि बढाउँछ, मुटुको रोग पनि बढाउँछ। जसरी चुरोटको धुवाँले बढाउँछ त्यसै गरी त्यसले पनि बढाउँछ भनेर रिसर्चहरूले देखाइरहेको छ। त्यही भएर हुक्का पनि चुरोट जतिकै हानिकारक हो ब्लड प्रेसर बढाउनको लागि। अर्को कुरा चाहिँ यो रक्सीले मुटुलाई राम्रो गर्छ कि भन्ने एउटा कुरा हामी कहिलेकाहीँ सुन्ने गर्छौँ। अब यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने एउटा रिसर्च समूह थियो, त्यसको नाम थियो GBD 2016 alcohol collaborators भन्ने। तिनीहरूले ल्यान्सेट भन्ने पत्रिकामा 2018 अगस्त 23मा एउटा लेख प्रकाशन गरेका छन्। एउटा ठुलो रिसर्च स्टडी थियो जहाँ चाहिँ उनीहरूले के पत्ता लगायो भन्दाखेरि, उनीहरूको कन्क्लुजन चाहिँ के थियो भन्दाखेरि शरीरलाई हानि नपुर्याउने रक्सीको मात्रा भनेको शून्य हो। अर्थात् अलिकति पनि रक्सी चाहिँ शरीरको लागि हानिकारक नै हुन्छ, त्यसले कुनै रूपमा पनि शरीरलाई फाइदा गर्दैन। त्यसले शरीरमा क्यान्सरको रिस्कहरू बढाउने, त्यसै गरी चोटपटक लाग्ने रिस्क बढाउने अनि अरू बिमारी लाग्ने जोखिम रिस्कहरू बढाउँछ। त्यही भएर शरीरको लागि कुनै पनि मात्राको रक्सी चाहिँ राम्रो होइन भन्ने कुरा त्यो रिसर्चको कन्क्लुजन थियो। अब हामी यो उच्च रक्तचाप हाइपरटेन्सन डायग्नोज कसरी गर्ने? अफकोर्स यसको लागि ब्लड प्रेसर नाप्नुपर्छ र यो ब्लड प्रेसर नाप्दाखेरि धेरै सावधानी अपनाउनुपर्छ। जस्तै दुईटै खुट्टाले तल भुइँमा छोएको हुनुपर्छ अनि नाप्दाखेरि कमसेकम 5 मिनट रेस्ट लिएको हुनुपर्छ। त्यसै गरी चुरोट या कफी पिएको छ भने कमसेकम आधी घन्टा भइसकेपछि मात्र ब्लड प्रेसर नाप्नुपर्छ। त्यसै गरी त्यो नाप्दाखेरिको जुन कफ हुन्छ त्यो चाहिँ मान्छेको साइज हेरेर त्यो कफको साइज पनि त्यही अनुसार मिल्नुपर्छ। म यसबारेमा एउटा भिडियो बनाउँछु र पछि पोस्ट गर्ने पनि छु। अब यो ब्लड प्रेसर कतिचोटि नाप्ने त वर्षमा? यदि हजुरलाई ब्लड प्रेसरको बिरामी छैन भने, अदरवाइज हेल्दी जसलाई भनिन्छ, अरू बेला कुनै बिमारी छैन भने त्यस्तो मान्छेहरूले कमसेकम वर्षमा एकचोटि नाप्ने, 18 वर्षभन्दा माथिका मान्छेले चाहिँ वर्षमा एकचोटि ब्लड प्रेसर नाप्नै पर्छ। र त्यसमाथि पनि यदि कुनै रिस्क फ्याक्टरहरू छ, कुनै कारणहरू छ जसले चाहिँ ब्लड प्रेसर हुने रिस्क बढ्छ, जस्तै मोटोपना भयो या परिवारमा अरूलाई पनि ब्लड प्रेसर छ भने त्यस्तो मान्छेहरूले चाहिँ कमसेकम वर्षमा दुईचोटि नाप्ने गर्नुपर्छ। अनि नापिसकेपछि अब कतिको हाई छ तपाईँको ब्लड प्रेसर, त्यही अनुसार तपाईँको ट्रिटमेन्टहरू सुरु हुन्छ। अब कोही कोही मान्छेलाई चाहिँ औषधि चाहिन्छ ब्लड प्रेसर, र सबै मान्छेलाई चाहिँ जीवनशैलीमा परिवर्तन गर्नै पर्छ। औषधि सबैलाई चाहिँदैन, धेरै जसो मान्छेलाई चाहिन सक्छ, तर जीवनशैली परिवर्तन, लाइफस्टाइल ट्रिटमेन्ट चाहिँ सबैलाई नै चाहिन्छ। अब के के हो त यो लाइफस्टाइल ट्रिटमेन्ट ब्लड प्रेसरको लागि? सबैभन्दा पहिलो हो नुनको सेवन। हामी जेनरली अत्याधिक नुनको सेवन गरिरहेको हुन्छौँ, थाहा पाउँदा नपाउँदै। धेरै खानेकुरामा हुन्छ, बाहिरबाट ल्याएको खानेकुराहरू भयो, जस्तै भयो चिप्सहरू भयो, कुरकुरे इत्यादि, यस्तोमा नुनको मात्रा प्रशस्तै हुन्छ। अहिलेको रिकमेन्डेसन्स या गाइडलाइन्सहरू भनौँ, तिनीहरूले के भन्छ भन्दाखेरि दैनिक एक चम्चा नुनभन्दा बढी नखाने, 1 टिस्पुन भन्छ, जसमा चाहिँ 2.3 ग्राम्स अफ सोडियम हुन्छ। अब अर्को जीवनशैली परिवर्तनको तरिका भनेको दैनिक व्यायाम। दैनिक व्यायाम गर्यो भने यसले ब्लड प्रेसर कम गराउँछ, करिब 5 मिलिमिटर मर्क्युरीले जति कम गराउँछ। अब कोही कोही दैनिक गर्न सक्दैनन्, त्यस्ताले कमसेकम हप्तामा 4 चोटि चाहिँ गर्नुपर्छ होइन। कम्तीमा पनि 40 मिनट 45 मिनट चाहिँ गर्यो भने त्यसमा पनि एरोबिक एक्सर्साइज भन्छ, जस्तै हिँड्ने, कुद्ने, आफूले जे जे गर्न सकिन्छ त्यो अनुसारले दैनिक व्यायाम गर्यो भने यसले ब्लड प्रेसरलाई चाहिँ कम गराउनुमा मद्दत पुर्याउँछ। अर्को जीवनशैली परिवर्तनको तरिका भनेको वजन कम गर्ने। वजन करिब 1 किलोग्राम कम गरिसक्दा त्यसले करिब करिब 2 मिलिमिटर मर्करीले ब्लड प्रेसर कम गराउँछ। भनेपछि यदि 5-6 किलोग्राम वजन कम भयो भने 10 देखि 12 मिलिमिटर मर्करीले तपाईँको ब्लड प्रेसर कम हुन सक्छ। र वजन कम गर्दा यी जुन माथिको सिस्टोलिक ब्लड प्रेसर र तलको डायस्टोलिक ब्लड प्रेसर दुइटै कम हुन्छ। अब खानाको कुरा गरौँ। अब खानामा परिवर्तन ल्याएर पनि ब्लड प्रेसरलाई नियन्त्रण गर्न सकिन्छ। अब कस्तो खानेकुरा खाने त? धेरै फलफुल भएको, धेरै सागसब्जी भएको र होल ग्रेन्सहरू खानेकुरा खाने। होल ग्रेन्सहरू भनेको जुन अन्नहरूलाई चाहिँ हामीले रिफाइन गरेको छैनौँ, जसलाई चाहिँ हामीले पिठो बनाइसकेको छैनौँ, त्यस्तो कुराहरू चाहिँ होल ग्रेन्स भयो। अब यसरी खानामा परिवर्तन ल्याउँदा ब्लड प्रेसर करिब करिब 6 मिलिमिटर मर्करीसम्म कम हुन सक्छ। अन्त्यमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि ब्लड प्रेसर, उच्च रक्तचाप, हाई ब्लड प्रेसर चाहिँ एउटा साइलेन्ट किलर हो। यसले गर्दा संसारमा धेरै मान्छेहरू मरिरहेछन् वर्षैपछि र करिब करिब 3 जना मध्ये 1 जना मान्छेलाई यो हुन्छ नै। त्यही भएर हामीले यसको बारेमा सचेत हुनुपर्छ, आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्छ। अनि यदि कसैको रक्तचाप जीवनशैलीमा परिवर्तन ल्याएर मात्र नियन्त्रणमा आएन भने उनीहरूले औषधि पनि लिनुपर्ने हुनसक्छ। याद राख्नुहोस्, उच्च रक्तचाप नियन्त्रण गर्दा हामी हाम्रो मस्तिष्क, मुटु, मृगौला यो तीनटा कुरालाई हामी बचाइरहेका छौँ। हस् त, यति भन्दै म आजको यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हजुरलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्टमा कमेन्ट गरिदिनु होला। अनि हजुरहरूको सुझाव र प्रतिक्रियाको लागि अग्रिम धन्यवाद।